माननीय श्री निशा कुमारी साह, समय 3 मिनट। त्यसपछि माननीय श्री रेशम बहादुर बानिया।
सामान्य सभामुख महोदय, देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात बल्ल पैतृक सम्पत्तिमा लैङ्गिक विभेद गर्न नहुने तथा सम्पत्तिमा दम्पतिको समान हक हुने संवैधानिक व्यवस्था भएको छ। यो जनयुद्ध र जनआन्दोलनको बलबाट प्राप्त भएको र संविधानमै उल्लेखित समानताको अधिकार उपयुक्त कानुन, नियम र विनय बनाई व्यवहार त प्रयोग गरेर जानुपर्छ। यहाँ स्मरण छ कि अन्तरिम संविधान 2063मा पैतृक सम्पत्तिमा छोरा र छोरीको समान हक हुनेछ भन्ने व्यवस्था भए पनि सोको कार्यान्वयन हुन सकेको छैन। अहिले नयाँ संविधान बनेपछि पनि भएको व्यवहार त कार्यान्वयन गर्न कानुन, नियम र विनियमहरू बन्नुपर्ने हुन्छ, तर अर्को अझै हामीले ती कानुनहरू बनाउन सकेका छैनौँ। यसै बीचमा देवानी संहिता विधेयकमा आएको इच्छा पत्रको व्यवस्थाले संविधान प्रदत्त पैतृक सम्पत्तिमा समान अधिकारको प्रावधानलाई निष्क्रिय बनाउने प्रयत्न गरेको छ, जुन सर्वथा गलत छ। सामन्ती पितृसत्तात्मक अवस्थाबाट गुज्रिरहेको हाम्रो जस्तो देशमा सम्पत्तिमा लैङ्गिक समानताको व्यवस्था कार्यान्वयन गर्ने कुरालाई नै विधेयकले प्रष्ट रूपमा कानुनी आधार दिनुपर्दछ। त्यसकारण सामान्य सभामुख महोदय, अहिले नै इच्छापत्र प्रणालीमा जानु किमार्थ लैङ्गिक मैत्री हुन सक्दैन। यसले कानुनमा नयाँ प्रणालीको व्यवस्था गरेर व्यवहारमा सम्पत्तिमा पुरुषकै अधीनस्थ आधिपत्य कायम रहने पुरानै प्रणालीलाई मलजल गर्छ। यसर्थ देवानी संहिता विधेयकमा इच्छापत्र होइन, सम्पत्तिमा समान अधिकारको कुरालाई नै प्राथमिकता दिनुपर्दछ। त्यसैले संसदमा विचाराधीन उक्त विधेयकको परिच्छेद 11मा रहेको सम्पूर्ण व्यवस्था खारेज गर्न यसलाई विधायन समितिमै फिर्ता पठाइयोस् भन्ने जोरदार माग गर्न चाहन्छु। त्यसैगरी सभामुख महोदय, गएको एक हप्ताभित्र महोत्तरी जिल्लाको बर्दिवास नपामा सर्पको टोकाइबाट क्रमशः बनपा 1 बस्ने 2.5 वर्षीय बच्चा आइसा सिंह, 15 वर्षीय आशिष अधिकारी अनि 19 वर्षीय रविना गौतमको मृत्यु भइसकेको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। हाम्रो देशको चुरेभावर क्षेत्रमा विषालु सर्पको बिगबिगी रहेको कुरा सर्वविदितै छ। विषालु सर्पको टोकाइबाट वर्षेनी त्यस क्षेत्रमा सयौं जनताको अकालमा ज्यान गइरहेको अवस्थाप्रति राज्य किन गम्भीर बनिरहेको छैन? भर्खरै सर्पको टोकाइबाट औषधि र उपचारको अभावमा 4 जना बालबालिका र किशोर किशोरीको ज्यान गइसकेको छ। यो घटनाले सिङ्गो बर्दिवास अहिले शोकाकुल छ। त्यस क्षेत्रमा सामुदायिक रूपमा सञ्चालित केही सर्पदंश उपचार केन्द्र त छन्, तर तिनमा न एन्टी स्नेक भेनमको पर्याप्तता छ, न कुनै उपकरण नै छ। त्यसकारण भौतिक संरचना